म जुन समुदायमा जन्मे हुर्केँ त्यो समुदायले भानुभक्त आचार्य र माधव प्रसाद घिमिरे चिन्दैन मात्रै भनिदिएको थिएँ। यो देश संसारै उल्टे जस्तो यस्तो तरङ्गित भयो। कतिले के भन्यो भने कुलपतिको ठाउँमा बसेर त्यस्तो बोल्नु पाउँछ। अनि नेपालको तथ्य र सत्य चित्र कुलपतिले नदिए कसले दिने? हामी मात्रै बाँच्ने हो भने त जे गर्दा नि हुन्छ, तर हामीभन्दा पछाडिको पुस्ताहरू पनि बचाउनुपर्छ। मानव जातिलाई हजारौँ वर्षसम्म टिकाउनुपर्छ भन्ने हो भने अबको पृथ्वी बचाउने ज्ञान प्रणाली भनेको आदिवासी ज्ञान प्रणाली। गणतन्त्र त हामीले ल्यायौँ, तर गणतान्त्रिक संस्कृति चाहिँ निर्माण गर्न सकेनौँ। त्यो संस्कृति निर्माण गर्ने जिम्मा कविहरूको हो, लेखकहरूको। कार्यक्रम सञ्चालकज्यू, यो आज सम्झनाको चोमोलुङ्मा कविता सङ्ग्रह लोकार्पण समारोहका आजका कविता नायक रोशन याक्सो कवितामाथि आफ्नो आफ्नो धारणा राख्नुहुने समीक्षकज्यूहरू दुईजना, विमला र शकुन्तला, कविज्यूका आमा बुवा हुनुहुन्छ ड्यासमा। यहाँ प्रशस्त उपस्थिति, बडो काव्यमय उपस्थिति भइराखेको छ। अगाडि देखिराखेको छु मैले नेपालको प्रसिद्ध कवि तथा प्राज्ञ श्रवण तारुङ लगायत थुप्रै सबै कवितै कविताको चाहिँ एउटा उपस्थिति जस्तो लागिरहेछ। अगाडि मैले एक एक अनुहारमा कविता देखिराखेको छु। आज सम्पूर्ण तपाईँ उपस्थित कवि र कविता जो भने मैले तपाईँहरू सम्पूर्णलाई म एकमुष्ट अभिवादन व्यक्त गर्न चाहन्छु। सङ्कटको घडीमा छु म यतिखेर उभिएको छु। दुईटा सङ्कट। पहिलो सङ्कट चाहिँ कविज्यूले मलाई हिजो या अस्तिको दिन होला है, अस्तिको दिन उहाँको पुस्तकको त्यो नमुना कपी छाडेर जानुभएको, त्यहाँदेखि म निरन्तर कार्यक्रम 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 भएर अद्योपान्त पुस्तक मैले पढ्न पाइनँ। सुरुको एउटा आमा रक सरसर्ती हेरेँ, अनि अन्तिमको अहिले रिमाले वाचन गरेको द्रौपदीको देश के भन्ने तपाईँले त्यहाँ हेरेँ र बिचमा सट्ट यसो पल्टाउँदाखेरि एउटा कविता त्यो शीर्षक भुलेँ, त्यो तिनवटा कविता चाहिँ सरसर्ती पढेँ। अब त्यो तिनवटा कविताको भरमा अद्योपान्त कविता सङ्ग्रहमाथि बोल्ने मेरो हिम्मत हुने कुरा भएन। दोस्रो, अब दुईजना कविज्यूहरूले आफआफ्नो ढङ्गले आफ्नो आफ्नो दृष्टिकोण बडो विहङ्गम ढङ्गले पस्किसकेपछि मैले त्यतिको अध्ययन नगरेको हुनाले बोल्ने सामर्थ्य पनि हुने भएन। त्यसले गर्दाखेरि अहिले यतिखेर म एउटा निमित्त व्यक्ति जस्तो मात्रै उभिएको छु। विमोचन गर्नको लागि रोशन भाइले र खास गरी आयोजकहरूले अलिकति अघिल्लो पुस्ताको पनि भएर होला, अलिकति नेपाल प्रज्ञा प्रतिष्ठान पनि गाँसिएको हुनाले होला बोलाउनु भयो र म निमित्तको लागि उभिएको मात्रै छु आज। म खालि शुभकामना। अस्ति कविज्यूले मैले के भने किताब निस्किसकेको रहेनछ, ए नमुना कपी भए पनि पढे त राम्रै हुन्थ्यो, पढ्न भ्याउँदैन होला है भाइ भन्दाखेरि होइन, दुई शब्द शुभकामना दिनुभयो भने त्यतिमा पुग्छ भनेपछि म ढुक्क भएर यहाँ शुभकामना मात्रै दिनको लागि उभिएको छु। अस्ति रोशन भाइ मेरो कार्यकक्षमा जाँदाखेरि मैले सोधेँ कहाँ हो त अहिले कर्मभूमि भन्दाखेरि हङकङ भन्नुभयो। हङकङ भनेपछि अघि बिमलाले पनि हङकङको अलिकति शब्दचित्र हामीलाई पस्किसकेको अवस्था छ। 2016मा म पनि हङकङ पुगेका थिएँ, त्यतिखेर रोशनसँग मेरो भेट भएन, सम्भवतः त्यतिखेर ऊ हङकङ पुगेकै रहेन रहेछ भन्ने मलाई त्यो लाग्यो। कति सालमा गयो थिएन रहेछ।
आयोजक भाइ बहिनीहरूले आज रातैभरि दाईलाई घुमाउनुपर्छ भनेर लगे। त्यो स्टार फेरीहरू श्रवणलाई जम्मै थाहा छ, त्यो स्टार फेरीहरू कता कता नौका बिहार के के। अनि तल स्टार फेरीको राति 2 बजीतिर होला, हाम्रो त अब नाइट कल्चर छैन, निन्द्रा लागेर हैरान हैरान भइसकेको छु। भाइहरूले डुलाएको छ डुलाएको छ डुला, अब त सुतौँ न भन्यो, सुत्न दिए पो। तल पुगेर यता जोर्डनको साइडमा चाहिँ डुलेको, पारी अर्को हङकङको एउटा अङ्ग छ, पारी एउटा अग्लो बिल्डिङ झलल्ल बलेको बत्ती बलेको बिल्डिङ देख्नुभयो दाइ भनेर सोधेँ। अँ देखिराखेको छु, त्यही हो हाङ्गीको अज्ञात काम गर्ने भनेर मलाई पहिलोचोटि त्यो ठुलो अग्लो बिल्डिङ देखाएको थियो। बिमलाले भने जस्तो साँच्चै नै हङकङमा त्यो जोर्डन भन्ने ठाउँमा चाहिँ त्यो लगभग लगभग नेपाल जस्तै नै हो। मलाई जानुसाथ भाइहरूले के भन्यो भने यो जोर्डन भन्ने ठाउँमा तपाईँ बिहान निस्केर हिँड्नुभयो भने जोसँग पहिलोचोटि ठोकिनुहुन्छ त्यो नेपाली हो भनेर भन्नुहुन्थ्यो। नेपाली नै नेपाली भएको ठाउँ। र त्यहाँ एउटा हङकङ जानेलाई प्रायः थाहा छ, त्यहाँ एउटा एडिक पार्क भन्ने पनि छ। त्यो एडिक पार्क चाहिँ कस्तो रहेछ भने ऊ हाम्रो त्यहाँ चाहिँ हाम्रो नेपाली एडिकहरू बसेर त्यो पार्कमा बस्ने, समय काट्ने, दिनभरि त्यहाँ बस्ने ठाउँ रहेछ। त्यो नेपालीकै कारणले एडिक पार्क पनि बनेको। त्यो एउटा स्मरण मलाई अहिले आयो, किनभने रोशन हङकङबाट आएको भनेपछि त्यो स्मरण अहिले मलाई यहाँहरूसँग पस्किने मन लाग्यो। अब कविताको विषयमा धेरै कुरा के गर्ने, अघि शकुन्तलाले तानको कुरा छट्ट सम्झिँदाखेरि सम्झिए भन्दाखेरि हाम्रो किराँती मिथकमा तायामा भन्ने एकजना हाम्रो बोजू हुनुहुन्छ। तायामाबाट तान बुनेर हामीले हाम्रो यो वेशभूषाको सुरुवात भएको, कपडा बुनेर वेशभूषाको सुरुवात भएको भन्ने हामी विश्वास गर्छौँ। त्यस्तै हो, हामी पनि कविहरू भनेको चाहिँ अघि शकुन्तलाले भने जस्तै शब्दको तान बुन्ने कविहरू भनेको तायामा हो सबै हामी, पुरुष भए पनि महिला भए पनि शब्दको तान बुन्ने तायामा हो। तर यसो भनिरहँदाखेरि एक समय यस्तो भयो, कविता भनेको त्यो अर्कै ग्रहबाट लेखिने अथवा अर्कै ग्रहमा बस्ने मानिसहरूले लेख्ने चिज हो भन्ने खालको स्थापित भयो हाम्रो नेपालमा कविता। लगभग खास गरी चाहिँ साँच्चै भन्ने हो भने हाम्रो पुस्ताभन्दा अगाडिको भनौँ न, श्रवण हाम्रो पुस्ताभन्दा अगाडि लगभग त्यो एउटा प्रचलन, त्यो एउटा स्थापित भयो। त्यसले गर्दाखेरि कविता, त्यो जमानाको कविता चाहिँ जनताबाट छुट्टिएको थियो। जनताबाट छुट्टिएर भूमिको कुरा नगर्ने, खालि आकाशको कुरा गर्ने कविताहरू थिए। कविताको इतिहास यो छ। वास्तवमा अब दुःखदायी कुरा हो भन्नुपर्छ हामीले। बिस्तारै बिस्तारै कविता जनताको हुँदै गयो। विभिन्न कालखण्डमा विभिन्न आन्दोलनहरू, विभिन्न जनक्रान्तिहरूको कारणले पनि हामीलाई अलिकति प्रेरित गरायो होला, जनताको गीत लेख्नुपर्छ, जनताको कविता लेख्नुपर्छ भनेर। त्यसले गर्दा 2036-37 सालदेखि यता 2045-46 साल हुँदै हुँदै 65-63 जनआन्दोलन, जनयुद्धको ताकादेखि आएर चाहिँ वास्तवमा कविता अहिले जनताको भएको छ। पहिला चाहिँ कस्तो थियो भने एउटा कुनै कविलाई चाहिँ स्पुतनिक यात्रा गरे जस्तो क्या, यात्रामा उड्ने कवि जस्तो बनाइन्थ्यो कि समाज। कविहरू अथवा साहित्यकारहरू भनेको जनतासँग जोडिनुपर्छ, जनताको भाषा बोल्नुपर्छ, जनताको दुःख पीडा उत्पीडनहरू बोल्नुपर्छ भन्ने मान्यता चाहिँ बिस्तारो पछि स्थापित भएको। जस्तो श्रवणको कविता विषय नगर्सीको बयान तपाईँहरू कतिले पढ्नुभयो? मेरो एउटा कविता छ हरिनन्द र माटो भन्ने, यो जनताको कविता हो। भलै त्यो सबै जनताको नहोला, र एउटा जनताको कविताहरू यसरी लेखिँदै लेखिँदै आएको हुनाले अबको कविताको धार भनेको चाहिँ जनता नै हो भन्ने लाग्छ। र मलाई के लाग्छ भने रोशन याक्सोको यहाँ जति जति कविताहरू पढिए, रोशन याक्सोको कविताहरू जनताको कविताहरू। एउटा कुरा के छ भने प्रवासमा बसेर जो कविहरूले कविता लेखिरहेका छन्, जसले जे जे सिर्जना गरिरहेका छन्, तिनले वास्तवमा नेपाललाई झकझक्याउने, नेपाललाई बिउजाउने, नेपाललाई तरङ्गित गर्ने काम गरिरहेको हुन्छ। त्यसमध्येको रोशन याक्सो एउटा हुनुहुँदो रहेछ। उनलाई म आज यो समारोहमा मुरी मुरी धन्यवाद पनि भन्न चाहन्छु, बधाई पनि भन्न चाहन्छु। हिजो तपाईँको मात्रै नेपाल प्रज्ञा प्रतिष्ठानले मेरै अब नेतृत्वमा त्यहाँनिर ऊ श्रवणलाई राम्ररी थाहा छ कि हाम्रो प्राङ्गणमा के अरे युग कवि सिद्धिचरण श्रेष्ठको शालिग छ। त्यो शालिगमा माल्यार्पण गरेर हामीले सिद्धिचरण श्रेष्ठको 114औं जन्म जयन्ती मनायौँ। त्यहाँ केही कुराहरू बहस विमर्शहरू भए। त्यो हुने क्रममा मलाई स्मरण भयो, आज पनि त्यो कुरा दोहोऱ्याउन चाहन्छु। कविता लेख्ने कविहरू अथवा साहित्य कर्म गर्ने साहित्यकारहरू अथवा सृजन कर्म गर्ने कलाकार भन्नुहोस्, जेसुकै भन्नुहोस्, जनताको हुन पर्छ र त्यो कविहरूले अथवा कलाकारहरूले एउटा युग हाँक्दो रहेछ भन्ने खालको धेरै उदाहरण विश्वमा भेटिन्छ, धेरै उदाहरण। जस्तो तपाईँको रसियन क्रान्तिमा प्राय हामीले भन्ने गर्छौँ म्याक्सिम गोर्कीको भूमिका, चिनिया क्रान्तिमा लुसुनको भूमिका, फ्रान्सेली राज्य क्रान्तिमा तपाईँको रुसो र भोल्टेयरहरूको भूमिका। त्यो भूमिका आखिर कसले गर्दो रहेछ भने हामी जस्तै कलाकारहरूले, कविहरूले नै गर्दो रहेछ। र 2007 सालमा पनि केही कविहरूको भूमिका थियो, त्यसमध्येको सिद्धिचरण श्रेष्ठको भूमिका थियो भन्ने कुरा हिजो बहस विमर्श गरियो। उनको चाहिँ एउटा सबैभन्दा नेपाली कविता हुँदै सबैभन्दा नबुझे पनि मलाई मनपर्ने एउटा कविता छ नेवारी भाषामा, नेपाल भाषामा। त्यसमा के भनेको छ भने क्रान्ति बिना थनदै मखु शान्ति भनेर छ। त्यो भनेको चाहिँ के रहेछ, क्रान्ति बिना शान्ति सम्भव छैन भनेको छ। त्यो लेखे बापत उनले जेल सजाय भोगेका रहेछन्। भनेपछि कविहरूले युग बोक्दो रहेछ भनेर त्यहाँबाट पुष्टि हुन्छ। र युग नै बोक्नुपर्छ वास्तवमा। हामीले लेख्ने कुरामा जनताको आवाज बोक्नुपर्छ, जनताको आवाज सँगसँगै हामीले समय बोक्नुपर्छ। समय बोक्नु भनेको युग बोक्नु हो। र खास गरी मलाई चाहिँ के लाग्छ भने आजका हामी कविहरू, हामी त अलिक अघिल्लो पुस्ताको भयौँ। अब रोशन याक्सो देखि लिएर यहाँ अब केशव सिलवाल, के अरे हाम्रो पर देख्दैछु स्वप्निलहरू, मुक्तानहरूले लेखिराखेको कविता चाहिँ मूलभूत रूपले वास्तवमा मलाई यसो लाग्छ खास गरी तिनवटा विषय हाम्रो एकदमै केन्द्रीय विषय हुँदो रहेछ, हुनुपर्छ भन्ने खालको लागिरहेछ क्या मलाई। र यही विषयमा, यही विषयको पेरिफेरीमा अहिलेको कविताहरू घुमिराखेको छ। र रोशन याक्सोको पनि सम्भवतः त्यही विषयभित्र छ भन्ने लाग्छ यो सम्झनाको चोमोलुङ्मा। एउटा मुख्य विषय चाहिँ के रहेछ भने यो पर्याप्त क्षेत्र चेतनाको विषय अब हामीले हाम्रो कवितामा घुसाउनु जरुरी छ। किनभने अस्ति भर्खरै एक डेढ महिना अगाडि होला, एक हप्ता जति यो काठमाडौँ सास फेर्नै सकिएन, सारा धुवाँ धुलोले चाहिँ भरिएर यो वरिपरि लागेको डढेलोले फेर्न। त्यो सङ्केत के हो भने अब बिस्तारो प्रदूषणले अथवा यो प्रकृतिको दोहनले अथवा यो शक्तिशाली राष्ट्रहरूको पुँजीवादी विकासको मोडलको होडबाजीले अब पृथ्वी बिस्तारो बिस्तारो ध्वस्त हुँदैछ। पृथ्वी बिस्तारो ध्वस्त हुनु भनेको के भने अब मानव जाति बिस्तारो ध्वस्त हुँदै जाने सङ्केत हो। र अहिलेको लेखनको सुरु कुरा चाहिँ त्यतातिर छ, त्यतातिर हुनुपर्छ भन्ने लाग्छ। किनभने त्यो भनेको चाहिँ कस्तो हो भने अब पृथ्वीलाई जोगाउने ज्ञान प्रणाली कुन हो त्यो खोज्नुपर्छ भन्ने हो। अहिलेको कविहरूको विषयवस्तु चाहिँ अब यो पृथ्वीलाई जोगाउने ज्ञान प्रणाली कुन हो त भनेपछि संसारका ठुला ठुला रिपोर्टिङ्समा ठुला ठुला रिपोर्टरहरूले के भनिरहेछ भने अबको पृथ्वी जोगाउने हो भने आदिवासी अथवा रैथाने ज्ञान प्रणालीमा नगई हुँदैन भनेको छ। हेर्नुहोस् है, रैथाने ज्ञान प्रणालीमा गइएन, रैथाने संस्कृतिलाई अवलम्बन गरिएन भने अबको पृथ्वी जोगिँदैन। अबको पृथ्वी नजोगिनु भनेको हामी मात्रै बाँच्नु हो, हामीभन्दा पछाडिको पुस्ताहरू चाहिँ अब नबाँच्नु हो। हामी मात्रै बाँच्ने हो भने त जे गर्दा नि हुन्छ, तर हामीभन्दा पछाडिको पुस्ताहरू पनि बचाउनुपर्छ। हाम्रो सने मानव जातिलाई हजारौँ वर्षसम्म टिकाउनुपर्छ भन्ने हो भने अबको पृथ्वी बचाउने ज्ञान प्रणाली हामीले समाउनु। त्यो ज्ञान प्रणाली भनेको आदिवासी ज्ञान प्रणाली हो। हामीले खोजिराखेको विश्वास पद्धति ज्ञान प्रणाली त्यतैतिर हो र अहिलेको लेखनमा त्यो प्रचुर मात्राले आइरहेको छ, त्यो आउनुपर्छ। त मैले खालि त्यो रुख रोप्ने हराभरा मात्रै भनेको, ज्ञान प्रणाली हामीले खोज्नुपर्छ। कुन ज्ञान प्रणालीलाई केन्द्रीयतामा राखेर कविता अब लेख्दैछु, यतातिर ध्यान दिनुपर्छ। दोस्रो चाहिँ नयाँ संस्कृतिको निर्माण हो। अब हामी कविहरूले गर्ने हो। अलिकति मैले उपदेश बेसी दिँदैछु कि के हो, ठिकै छ।
जाओस् जाओस् दाइ।
दोस्रो चाहिँ नयाँ संस्कृतिको निर्माण हो। अब कविहरूले गर्नु नयाँ संस्कृतिको निर्माण भनेको थुप्रै कुराहरू छ। यो संस्कृतिको निर्माण भनेको त्यति भेग कुरा हो। हामीले यावत जे जे गर्दैछौँ सबै संस्कृतिभित्र पर्छ। हामीले राजनीति गरेको पनि संस्कृति नै हो, हामीले लेखेको पनि संस्कृति, गाएको पनि संस्कृति नै हो। हामी कुन चिन्तनमा छौँ, कुन विचारमा छौँ, कस्तो विचार हामी निर्माण गर्दैछौँ, कस्तो विचारमा हिँड्दैछौँ, त्यो सबै संस्कृति हो। नयाँ संस्कृति हामीले निर्माण गर्न सकिरहेको छैनौँ। जस्तो उदाहरणको लागि यहाँहरूलाई अब नेपालमा लगभग लगभग धेरै सामाजिक सञ्जालमा यसो भित्तामा हेरिन्छ, अब लगभग लगभग गणतन्त्र सिद्धियो अरे, सिद्धिँदैछ अरे भनिँदैछ। गणतन्त्र नेपालमा स्थापित भएको 17-18 वर्ष भइसक्यो। 17-18 वर्ष पछाडि अब यो देश पछाडि फर्किँदैछ भन्ने खालको सङ्केत सामाजिक भित्ताहरूमा देखिन्छ। त्यो किन आइराखेको छ भने हामीले नयाँ संस्कृति निर्माण गर्न सकेनौँ। गणतन्त्र त हामीले ल्यायौँ, तर गणतान्त्रिक संस्कृति चाहिँ निर्माण गर्न सकेनौँ। त्यो संस्कृति निर्माण गर्ने जिम्मा कविहरूको हो, लेखकहरूको। त्यो संस्कृति निर्माण गर्ने नसकेर अथवा त्यो सांस्कृतिक प्रणाली हाम्रो कमजोर भएर अहिले पनि राजाहरू विष्णुका अवतार हुन् भन्ने खालको मनोविज्ञान बाँचिराखेको छ। त्यो मनोविज्ञानलाई कसैले पनि चिर्नै सकिएन। त्यही विष्णुको अवतार अहिले पनि छैन। भन्नुको अर्थ के भने नयाँ संस्कृति, गणतन्त्र स्थापित भइसकेपछि गणतान्त्रिक संस्कृति हामीले निर्माण गर्न सकेनौँ। अब कविहरूको लागि त्यो ठुलो चुनौतीको विषय चाहिँ यो गर्नु पर्यो, हामीले लेख्नु पर्यो के हो गणतान्त्रिक संस्कृति। दोस्रो कुरा के भने आमूल परिवर्तन गर्नुपर्छ सांस्कृतिक रूपले। के भने नेपाल तपाईँले हेरिराख्नु भएको छ, दिनानुदिन एकपछि अर्को, अर्को पछि अर्को, अर्को पछि अर्को यस्तो श्रृङ्खलाबद्ध भ्रष्टाचारको काण्डहरू आइराखेको छ। देश डुबिसकेको अवस्था छ भ्रष्टाचारले गर्दा। कुलिङ पिरियडको कुरा आइराखेको छ, त्यो पछाडि अर्को चाहिँ एयरपोर्टको कुरा आइरहेछ, अर्को फेरि तत्कालै आउँछ के अरे यो भिजिट भिसाको कुरा आइरहेछ। यो के भनेपछि नयाँ संस्कृति निर्माण नभएर, किनभने नेपालको पुरानो संस्कृति चाहिँ कस्तो भने नि आफ्नो भगवान्लाई घुस खुवाएर खुसी बनाउने संस्कृति हो क्या। अनि भगवान्लाई नै घुस खुवाएर भक्तले वर माग्छ भने त्यो भक्तले ठाउँ पायो भने के गर्छ? घुस खाँदैन। यो पुरानो संस्कृति भनेको नेपालमा स्थापित तथाकथित मूलधारको संस्कृति, यो हामीले किन ब्रेक गर्न सकिरहेको छैनौँ?
यद्यपि नेपाल प्रज्ञा प्रतिष्ठानको एउटा स्थानमा बसेर मैले यो भन्न मिल्छ कि मिल्दैन, तर भन्छु म, मैले नै भन्नुपर्छ यो कुरा, किनभने संस्कृतिको नेतृत्व गरिरहेको छु मैले। कविहरूले यो चुनौती लिनु पर्यो। तेस्रो कुरा चाहिँ हाम्रो कविहरूको जिम्मामा तेस्रो कुरा चाहिँ के हुनु पर्यो भने त्यो जुनसुकै तह तब्काको जुनसुकै जाति समुदायको कवि किन नहोस्, त्यसले देशको विविधता स्वीकार गर्नु पर्यो। अहिले नेपालमा कस्तो समस्या छ भने यहाँलाई एउटा सानो उदाहरण दिउँ। अस्ति भर्खरै एउटा मेरो कान्तिपुरमा इन्टरभ्यू आएको थियो। मैले त्यो के भनेको थिएँ भने म जुन समुदायमा जन्मे हुर्केँ त्यो समुदायले भानुभक्त आचार्य र माधव प्रसाद घिमिरे चिन्दैन मात्रै भनिदिएको थिएँ। बाफ्रे बाफ्रे बाफ्रे, यो देश संसारै उल्टे जस्तो यस्तो तरङ्गित भयो, यस्तो तरङ्गित भयो। यसको अर्थ के भने नेपालको विविधतालाई स्वीकार नगर्ने मनोविज्ञान अहिले पनि खडा छ, अहिले पनि खडा छ। कसले के के भने त्यसप्रति नजाउँ अथवा त्योसँग डराएर बस्ने कुरा आएन, कोही रिसाउँछ भनेर नलेख्ने कुरा पनि आएन, नबोल्ने कुरा पनि आएन। अनि कतिले के भन्यो भने कुलपतिको ठाउँमा बसेर त्यस्तो बोल्नु पाउँछ, त्यसो भनेको छ क्या धेरै जसो। अनि नेपालको तथ्य र सत्य चित्र कसले दिने त? त्यसो भए भाषिक र प्राज्ञिक चित्र तथ्य कसले दिने त? नेपाल प्रज्ञा प्रतिष्ठानको कर्मचारी दिन्छ? कुलपतिले नदिए कसले दिने? अझै पनि नेपालमा माथि टप माथिको जुनसुकै पार्टीको नेता भन्नुहोस्, जुनसुकै पार्टीको नेता, जुनसुकै पार्टीको नेतादेखि टप लेभलकोदेखि शीर्षस्थदेखि तलसम्मको कार्यकर्तासम्म याद गर्नुहोस् कि नेपाल विविधताले भरिएको देश हो त भन्छन्, तर स्वीकार गर्दैन। समस्या यहाँ छ। भन्नलाई भन्छन्, शब्द छ भन्छन्, तर स्वीकार गर्दैन। भित्री हृदयले स्वीकार गर्दैन। यो देशमा एउटै मात्रै समाज, एउटै मात्रै समुदाय, एउटै मात्रै जाति, एउटै मात्रै भाषा, एउटै मात्रै संस्कृति छ भन्ने कुरा चाहिँ स्थापित गर्न चाहन्छन्। त्यो कुरालाई प्रत्येक कविले तोड्नुपर्छ। हाम्रो चुनौतीको विषय यही नै हो। र रोशन याक्सोको पनि मलाई जहाँसम्म लाग्छ यहाँ कविहरूले पढेको कविताको आधारमा, समीक्षकज्यूहरूले समीक्षा गरेको आधारमा यिनै विषयहरूमा केन्द्रित रहेछ भन्ने लाग्छ। दुईटा कविता पढेँ मैले, तिनवटा कविता पढेँ। आमा रक के भन्ने छ, आमा रक भन्ने कवितामा नयाँ संस्कृति निर्माण गर्नुपर्छ भनेको यही हो। सर पढे, यति तान्यो मलाई, यति तान्यो। यहाँ सबभन्दा पछाडि श्रवणले लेखेको छ, कविको छ प्रेम, मानवता र पहिचान उनको कविताको सार हो भन्ने लेखेको छ। त्यो कवितामा देखिन्छ, किनभने त्यहाँ यस्तो एउटा त्यो हङकङमा रहेको त्यो आमा रक भन्ने त्यसको एउटा मिथक उसले टस्केको छ रोशनले। त्यो मिथकले गर्दाखेरि, त्यो आमा रकको बिम्बले गर्दाखेरि यो कविता बिछट्टै राम्रो भएको छ र सुन्दर भएको छ, नयाँ जस्तो लागेको छ हामीलाई पाठकलाई। अर्को एउटा कविता चाहिँ अघि कसले रिमा केसीले पढेको कविता हो, द्रौपदीको यी देश भन्ने। मेरो धारणा हो मिथकहरू प्रयोग गर्दाखेरि एकदम सोचेर गर्नुपर्छ कविहरूले। यो द्रौपदी भन्ने मिथक, यो बिम्ब अब पुरानो भइसकेको छ। कविहरूले नयाँ बिम्बहरू खोज्नुपर्छ। आफै बनाउने नि मिथकहरू, आफै बनाउने बिम्बहरू। कविहरू त शब्दको आविष्कारक पनि हुन् नि। किन फेरि हामी द्रौपदीतिरै फर्किने भन्ने लाग्यो क्या मलाई। त्यसले गर्दाखेरि त्यो कविता त्यति नयाँ जस्तो लागेन मलाई। त्यो सोच्नुपर्छ कविहरूले। अर्को एउटा जस्तो कि यो तेस्रो एउटा कविता बिचमा भेट्टाए, पढ्दा पढ्दै एउटा शब्दले यस्तो मलाई मोहित बनायो। त्यो एउटा शब्द छ महिलाहरूको सौन्दर्यको विषयमा कुरा गर्दा बदामी आँखा भनेको छ नि। त्यसले मलाई यस्तो तान्यो कि भन्नाले कविताहरू अब कसरी लेख्ने भनेर अघि दुई तिनवटा जुन बुँदासहितको अब शिल्पको कुरा गर्दाखेरि बदामी आँखाबाट चाहिँ म कहाँबाट मोहित भएको भने हामीले त सुनेको हाम्रो चाहिँ सौन्दर्य शास्त्रमा साहित्यको कुरा गर्दा महिलाहरूको चाहिँ सुन्दरताको कुरा गर्दाखेरि मृगनयनी आँखा के के भनिन्थ्यो, सुराई जस्तो घाँट के के घाँटी के के भनिन्थ्यो। मैले पहिलोचोटि महिलाको आँखाको वर्णन गर्दाखेरि गर्ने शब्द चाहिँ कसकोबाट यो बदामी आँखा भन्ने सुनेको भने गोपाल योन्जनबाट। त्यो एउटा गीत छ नि, सुन्तली ओठ बदामी आँखा भन्ने एउटा गोपाल योन्जन दाइको गीत। आहा, त्यहाँबाट मैले हाम्रो सौन्दर्यको महिलाहरूको आँखालाई वर्णन गर्ने शब्द भेटाएको मैले प्राप्त भयो। त्यही शब्द ठ्याक्कै यहाँ रोशनले पनि प्रयोग गरेपछि मलाई के लाग्यो, अब यो शब्दलाई हामीले स्थापित गर्नुपर्छ। हाम्रो महिलाहरूको आँखा त बदामी नै हुन्छ, त्यसले हाम्रो सौन्दर्यको खोजी बिस्तारो गर्नु पर्यो र यसलाई स्थापित गर्नु पर्यो। सम्भवतः रोशन याक्सोको यो कविताले धेरै कुराहरू बोलेको जस्तो लाग्यो मलाई अरू अरू कविताहरू पढ्दाखेरि। र अब धेरै नभनौँ, धेरै नभन्दा नभन्दै नै धेरै कुरा बोलिसक्यो होला, कति कुरा नमिठो पनि बोले होला। अब यस्तै हो, बोल्ने क्रममा केही कुरा बोलि नै हालौँ भन्ने खालको लाग्छ नै मानिसहरूलाई। र फेरि पनि हङकङबाट कविताको तान बुनेर शब्दको तान बुन्दै बुन्दै एउटा रङ्गीन छेउरा जस्तो रङ्गीन एउटा कुनै आभूषण हाम्रो अगाडि रोशन याक्सोले प्रस्तुत गरेको छ। फेरि पनि पछि पछि पनि यस्तै खालको कृति अवश्य आउनेछ, किनभने मलाई के लाग्यो भने रोशन याक्सोको यो पहिलो कृति त हो, तर यो अन्तिम कृति होइन। लामो समयसम्म लामो दूरीको यात्री हो भन्ने लागेको छ। त्यो यात्रा एकदम अक्षुण्ण रहोस्, नरोकियोस्। हामीले नेपालमा बसेर गजबले रोशन याक्सोले माया, प्रेम, सद्भाव, सहानुभूति आफ्नो ढङ्गले जे जे गर्नुपर्छ त्यो गर्नेछौँ, सबैले गर्नेछौँ भन्दै फेरि पनि रोशन याक्सोलाई बधाई ज्ञापन गर्दै मेरो केही शब्द अन्तिम गर्छु। धन्यवाद।